3.
एफिसी 1:3 पद।
God has blessed us with every spiritual blessings in the heavenly places.
एफिसी 1:3 पदमा भनिएको छ, परमेश्वरले हामीलाई सबै किसिमका आत्मिक आशिषहरूले भरिपूर्ण पार्नु भएको छ।
2 Peter 1:3.
दोस्रो पत्रुस 1:3 पदमा पनि भनिएको छ,
His divine power has given us all things that pertain to life and godliness.
उहाँको दिव्य शक्तिले हामीलाई उहाँको महिमामय ज्योतिमा बाँच्न चाहिने सबै कुराहरू दिइसक्नु भएको छ।
So if you are praying and asking God to bless you,
यदि हामीले आशिषित जीवन बाँच्नलाई प्रार्थना गरिरहेका छौँ भने
He's saying, I've already blessed you
परमेश्वरले भन्नुहुन्छ, मैले आशिष दिइसकेको छु, सबै दिइसकेको छु,
with every spiritual blessing,
सबै आत्मिक आशिषहरू दिइसकेको छु,
with everything that pertains to life and godliness.
अनि दिव्य शक्ति र आत्मिक रूपमा र सबै कुरामा ईश्वरीय तरिकाले बाँच्नलाई मैले दिइसकेको छु।
So what more do you want me to do?
अब के तिमीहरूले बढ्ता गरिदिन माग्न चाहन्छौ?
See, the problem is you don't believe that you've already been blessed.
समस्या चाहिँ हामी अगाडि नै आशिषित भइसकेका छौँ भनेर हामीले गर्ने विश्वासमा कमी भएको हो।
You're asking for it because you don't believe that you already have been blessed.
हामी अगाडि नै आशिष भइसकेका छौँ भन्ने कुरालाई बिर्सिएको कारणले, विश्वास गर्न नसकेको कारणले अझ हामी धेरै माग्दैछौँ।
But God is saying, I have already done it.
अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ, मैले अगाडि नै तिमीहरूलाई गरिसकेको छु, सबै दिइसकेको छु।
And I can picture him in heaven saying, what do they mean?
अनि म अब स्वर्गतिर फर्केर यसो हेरेर यो बुझ्न सक्छु, के मागेको तिनीहरूले, के भन्दैछन् भनेर मलाई त्यस्तो सोचे जस्तो लाग्छ।
What am I supposed to do?
अब म के गरौँ भनेर परमेश्वरले सोध्दै हुनुहुन्छ होला।
Huh?
के गरौँ तिनीहरूलाई?
Here's an example.
अब यहाँ एउटा उदाहरण छ।
1 Peter 2:24.
अनि पहिलो पत्रुस 2:24मा
Jesus bore our sins in his body on the cross,
येशू ख्रीष्टले हाम्रा सबै दुःखहरू उहाँले कलवरी क्रुसमा उठाउनुभयो,
so we can die to sin and live to righteousness.
हाम्रा पापहरू उठाउनु भयो ताकि उहाँको मृत्युद्वारा हाम्रा पापहरू गएर उहाँको कोर्राको चोटहरूद्वारा हामी निको भयौँ।
By his stripes you were healed.
उहाँका कोर्राका चोटद्वारा हामीहरू निको भएका छौँ।
Notice,
अब हेरौँ त,
through his crucifixion, he healed you.
यो दोस्रो पत्रुस 2:24 उहाँको कलवरी क्रुसमा जानु भएर हामीलाई उहाँले सबै कुराहरूबाट कोर्राको चोटबाट निको पार्नु भइसकेको छ।
He says you were healed
उहाँले भन्नुहुन्छ, तिमीहरू चङ्गा निको भइसकेका छौ।
at that event
अनि त्यो समयमा
2,000 years ago.
2025 वर्ष अगाडि
You were healed.
हामी निको चङ्गा भइसकेका छौँ।
Now, if you ask him to heal you,
अब हामीले फेरि पनि चङ्गा गरिदिनुहोस् भनेर माग्छौँ भने
you are saying, you haven't healed me,
अनि हामीले यसो भनेको जस्तो हुन्छ, तपाईँले मलाई चङ्गाइ गर्यो।
when his word says that he has. अनि जब उहाँको कामले भन्छ मैले गरिदिइसकेँ, चङ्गाइ भइसकेँ, And he's not a liar.
अब उहाँ यहाँ हुनुहुन्न,
He told you the truth.
अनि उहाँले साँचो बोल्नुभएको छ।
And you say, well, you don't understand.
अनि यसो भन्नुहुन्छ होला, के तिमीहरूले बुझेनौ, मैले अगाडि नै तिमीहरूलाई गरिदिइसकेँ,
I have pain in my body.
मेरो शरीरमा अहिले दुखाइ छ।
The doctor says that I am sick.
अनि डाक्टरले भन्छ होला तपाईँ बिरामी हुनुहुन्छ होला।
Well, who knows more, your doctor or God?
कसलाई चाहिँ बढी थाहा हुन्छ, डाक्टरलाई बढी थाहा हुन्छ कि परमेश्वरलाई बढी थाहा हुन्छ?
See, what you don't understand is that your body can lie to you.
अनि हामीले यो चाहिँ बुझ्न गल्ती गरिरहेको हुन्छ कि कहिलेकाहीँ शरीरले नै हामीलाई झुटो कुरा बोलिरहेको हुन्छ।
And it wants to say, I am sick.
अनि शरीरले भन्छ बिरामी छु, बिरामी छु, बिरामी छु भन्छ शरीरले।
But God says, I've already healed you.
तर परमेश्वरले भन्छ, अगाडि नै मैले चङ्गाइ गरिसकेँ त सबै छुटकारा दिइसकेँ।
Here's another one.
अर्को कुरा
Galatians 3:13.
Galati 3:13 पदमा
Christ has redeemed us from the curse of the law,
सबै विधि विधानहरूद्वारा येशू ख्रीष्टले हामीलाई व्यवस्थाबाट छुटकारा दिनुभएको छ।
He became a curse for us.
अनि उहाँ हाम्रो लागि श्रापित हुनुभयो।
It is written, Cursed is everyone who hangs on a tree.
जो जो क्रुसमा झुन्याइन्छ अथवा रुखमा झुन्याइन्छ उनीहरू चाहिँ श्रापित भएका छन्।
So Jesus became cursed so that you don't have to live under the curse.
हामी श्रापमा बाँच्नु पर्दैन, किनभने येशू ख्रीष्ट आफै श्राप बनिदिनु भयो।
And Deuteronomy chapter 28 tells you what the curse does.
अनि व्यवस्था 28मा पापहरू के के हुन् अथवा के केले श्राप ल्याउँछ भनेर भनिएको छ।
And there are a number of sicknesses listed in there.
अनि त्यहाँ विभिन्न श्रापहरूद्वारा आउने बिरामीहरू लेखिएको छ।
And then at the end of it, it says, even the sicknesses that are not mentioned in this book are under the curse.
अनि त्यहाँ नलेखेका ती श्रापहरू बिरामीहरू पनि त्यो पाप श्रापमा भित्र पर्छ, विधि विधानमा नलेखे तापनि तिनीहरू पर्छन् भनेको छ।
So if Christ has redeemed me from the curse of the law,
यदि येशू ख्रीष्टले मलाई ती सबै विधि विधानहरू ती पापहरूबाट बचाउनु भएको छ भने
then he has redeemed me from every sickness and every disease.
त्यसो भए उहाँले मलाई सबै किसिमका श्रापहरूबाट, सबै विधि विधानबाट, सम्पूर्ण कुराबाट बचाउनु भएको छ, निकाल्नु भएको छ बाहिर।
Romans chapter 8, verse 11.
रोमी 8:11 पदले यसरी भन्दछ,
If the spirit of him who raised Christ from the dead lives in you,
यदि त्यही आत्मा जसले येशू ख्रीष्टलाई मृतकबाट बौरी उठाउनु भयो भने,
and we've already said you are the temple of the Holy Spirit,
अघि नै हामीले हेऱ्यौँ बाइबलबाट, हामी पवित्र आत्माको मन्दिरहरू हौँ, पवित्र आत्मा हामीभित्र बस्नुहुन्छ।
the Holy Spirit lives in you. He who raised Christ from the dead,
जसलाई येशू ख्रीष्टलाई मृतकबाट बचाउनु भयो जुन आत्मा हुनुहुन्छ,
and we know it's the Holy Spirit who raised Christ from the dead,
त्यो हामीलाई थाहा छ, पवित्र आत्मा जसले येशू ख्रीष्टलाई मृतकबाट बौरी उठाउनु भयो,
that same Spirit will give life to your mortal body.
त्यही आत्माले तपाईँ र मेरो यो मृत्युमय शरीरलाई नयाँ जीवन दिनुहुन्छ।
Your body is not you.
हाम्रो शरीर हामी आफै होइनौँ,
You are spirit.
हामी चाहिँ आत्मिक हौँ, आत्मिक
You, the real you,
वास्तविक हामी चाहिँ
is the person living in this body.
हामीभित्र जो बस्नुहुन्छ वास्तविक हामी चाहिँ त्यो हामी हौँ।
When you leave this body,
जब हामीले यो शरीरलाई छोडेर जान्छौँ,
this body falls to the ground like a coat that is not being worn.
अब यो शरीर जब हामीले छोडेर जान्छौँ यो चाहिँ माटोमा जान्छ अथवा नष्ट हुन्छ।
You see, this jacket seems to have life
अब हेर्नुहोस्, यो मैले लगाइरहेको कोट जुन चाहिँ हाम्रो शरीर मानौँ,
because Bishnu is wearing it.
अब मैले लगाइरहेको छु त्यही भएर यो चाहिँ शरीर जस्तै छ, बोकेर हिँड्छु।
If Bishnu steps out of this jacket,
अब मैले यसलाई खोलेर छोडिदिएर म यहाँबाट निस्केँ भने
this jacket just falls to the floor.
यो ज्याकेट मृत जस्तै त्यहीँ रहन्छ, तर म त कहाँ कहाँ पुगिसकेको हुन्छु, यसको जीवन छैन, यो ज्याकेट कोटको कुनै अर्थ रहँदैन।
It has no life. That's what your body is.
यो हाम्रो शरीर पनि पवित्र आत्मा बस्नुहुन्छ, जब पवित्र आत्मा जानुहुन्छ यो शरीरको कुनै अर्थ छैन, रहँदैन।
God gave Adam a body.
अनि आदमलाई परमेश्वरले जब सास पवित्र आत्माको आत्मा दिनुभयो,
Understand this.
अब यसरी बुझ्नुहोस् तपाईँहरूले,
In the Bible, when it says death,
बाइबलमा जब मृत्यु भनेर भनिन्छ
it doesn't mean that life stops.
त्यसको मतलब अब जीवनको अन्त्य भयो भनेको होइन।
Death means separation.
मृत्यु भनेको छुट्टिएको, अलग गरिएको भन्ने कुरा बुझ्नुपर्छ।
When you have a person die,
जब कुनै व्यक्तिहरूको मृत्यु हुन्छ,
their spirit left their body.
त्यो शरीरलाई छोडेर आत्मा त्यहाँबाट निस्केको भन्ने बुझ्नुपर्छ।
The spirit is still existing.
तर आत्मा त अझै भूमि रहने अथवा आत्मा त अझै जिउँदैछ,
But they stepped out of the body.
तर त्यो जुन शरीरमा बसेको थियो त्यो शरीरबाट निस्किएर बाहिर गयो,
They separated from the body,
त्यहाँबाट छुट्टियो
and the body falls.
अनि शरीर चाहिँ भुइँमा गयो।
Okay?
बुझ्नुभयो?
Spiritual death
आत्मिक मृत्यु भनेको चाहिँ
means separation from God.
परमेश्वरबाट अलग हुनु, टाढा हुनु हो।
So when it says that the unbeliever is dead in their sins,
अनि त्यसैले अविश्वासीहरू जसले परमेश्वरलाई पाउँदैन उनीहरूको चाहिँ आत्मिक मृत्यु।
it means that they are separated from true life, Who is God.
वास्तविक जीवन परमेश्वरबाट अलग्गिन्छन् उनीहरूको चाहिँ त्यसरी मृत्यु हुन्छ, आत्मिक मृत्यु हुन्छ।
Your body is your house that you are living in.
शरीर चाहिँ केवल आत्मा बस्ने एउटा घर मात्र हो।
Now, if you let your house start going in disrepair,
अब यदि हामीले हाम्रो घरलाई मर्मत सम्भार गरेनौँ भने
it looks bad on the outside.
नराम्रो देखिन्छ, फोहोरहरू हुन्छ।
And then you have a new person move into that house,
अनि त्यहाँबाट त्यो घरबाट त्यो नयाँ मान्छे चाहिँ अन्तै बस्न जान मन गर्छ।
and they start repairing the house. अनि फेरि त्यो नयाँ बस्नलाई चाहिँ मर्मत गरेर फेरि नयाँ बनाउनु पर्ने हुन्छ। And the house starts looking good again.
जब मर्मत सम्भार गरेर घरलाई नयाँ बनाइन्छ, नयाँ रङ लगाइन्छ, अनि झ्याल ढोकाहरू पर्दाहरू नयाँ लगाइन्छ,
New paint, new windows. The concrete in front is being repaired.
अनि घरको भुइँहरू जब सफा राखिन्छ,
The door is restored.
अनि कोठा ढोकाहरू राम्रो बनाइन्छ।
When you receive Jesus,
जब हामीले येशू ख्रीष्टलाई पाउँछौँ,
a new person moved into your house.
अब नयाँ भएर जन्मेको व्यक्ति चाहिँ नयाँ घरमा प्रवेश गरेको हुन्छ।
The Holy Spirit moved in
पवित्र आत्मा त्यसै गरी हामीभित्र आउनुहुन्छ।
and wants to begin to restore the house that you live in.
अनि हामी जुन पवित्र आत्मा जुन घरमा बस्नुहुन्छ अथवा हाम्रो जुन शरीर छ त्यसलाई सबै मर्मत गरेर राम्रोसँग सफासँग राख्ने गरिन्छ।
So, when we talk about healing,
जब हामी चङ्गाइको कुरा गर्छौँ,
we have the spiritual side,
एउटा आत्मिक तरिका पनि छ,
and then we have the side of the flesh.
अनि एउटा यो हाड मासु छाला अथवा जीवनको कुरा पनि छ।
In this case, we're just talking about the body,
अनि यतिखेर चाहिँ हाड मासु छालाको कुरा चाहिँ शरीरको कुरा हामी गर्दछौँ,
the house that you live in,
जुन पवित्र आत्मा बस्ने घर हो, एउटा
the house that the Holy Spirit lives in.
पवित्र आत्मा बस्ने एउटा मन्दिर अथवा जुन घर जस्तो हो।
So who is responsible for keeping the house in repair?
अब त्यसो भए घरलाई मर्मत गरेर सफा राम्रोसँग राख्ने जिम्मेदारी कसको बन्छ त?
The house
घरको बन्छ हो कि त्यो भित्र बस्ने मान्छेको बन्छ?
or the person living in the house?
मान्छेको, पवित्र आत्माको।
Simple.
सजिलो छ बुझ्नलाई।
So, when I received Jesus, I didn't know anything about this.
मैले जब येशू ख्रीष्टलाई सुने अथवा सुसमाचार सुने पाएँ, मलाई यस कुराहरू बारेमा केही पनि थाहा थिएन।
But I started getting teaching.
तर मैले अनि विभिन्न सिकाइहरू यस्तै सभाहरूमा जान थालेँ, सुन्न थालेँ।
And I started understanding that instead of being sick, the real me is healed.
अनि मैले के बुझ्न थालेँ भने बिरामी हुनुभन्दा पहिला साँच्चै म चाहिँ साँच्चै त्यो नयाँ मान्छे पवित्र आत्मा हो भने अब म चाहिँ चङ्गाई भएको मान्छे हो भनेर बुझ्न थालेँ मैले आफैलाई।
And I'm responsible for the house that I live in.
अब म जुन घरमा बस्छु, म आत्मिक मान्छे हो भने म जहाँ बस्छु त्यसलाई ठिकसँग राख्ने नराख्ने भनेर मेरै जिम्मेदारी हो भनेर म आत्मा मैले त्यसरी बुझ्न थालेँ।
I am 74 years old.
म अहिले 74 वर्षको भएँ, के म 54 जस्तो देखिन्न र?
Do I look 74? I started learning this years ago.
मैले धेरै वर्ष पहिला यो कुराहरू सिक्न थालेको हुँ।
Okay?
हेर्नुहोस् त,
Well, you think I look 74?
म कपाल यस्तो मिलाउँदै भनेको म त्यति देखाएको छु र।
Shortly after I started learning this,
मैले जब यो कुराहरू सिक्न थालेँ,
I had opportunity to put it into practice.
मैले त्यसलाई प्रयोगमा वास्तविक जीवनमा पनि लागू गर्न थालेँ, सिकेर मात्र छोडिनँ।
Remember that word, practice?
बुझ्नुभयो, सिक्नुभयो, प्रयास।
You have to practice to get good at something.
हामीले त्यसलाई प्रयास गर्नुपर्छ, एक्सर्साइज अभ्यास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ के गर्नलाई।
Every year, at least once a year,
प्रत्येक वर्षमा एकपटक
I had a sickness that we call the 24-hour flu.
मलाई चाहिँ 24 घन्टासम्म रहिरहने एउटा रुगाखोकीको बिरामी आउँथ्यो प्रत्येक वर्ष।
I would be very sick for 24 hours,
वर्षमा म 24 घन्टा चाहिँ एकदमै बिरामी पर्ने गर्थेँ,
and then it would go.
अनि त्यसपछि बल्ल छोडेर जान्थ्यो त्यसले।
But I would be very sick for 24 hours.
तर 24 घन्टालाई म यस्तो खतरा बिरामी पर्थेँ,
I would lose a lot of weight
अनि मैले धेरै मेरो तौलहरू घट्थ्यो,
because I was Vomiting almost all night long.
कमजोर हुन्थेँ, रातभरि पुरा बान्ता गर्थेँ, अनि मलाई ज्वरो आउँथ्यो।
And I had fever. So shortly after I got saved,
अनि जब मैले येशू ख्रीष्टलाई पाएँ, म नयाँ आत्मा हुँ भन्ने मैले जानेँ, अनि मैले यो कुराहरू अभ्यास गर्न थालेँ।
and I was learning these things, the 24-hour flu came.
अनि जब त्यो 24 घन्टा लाग्ने बिरामी रुगा मलाई आयो,
And I started practicing what I had learned.
अनि मैले जे कुरा सिकेको थिएँ त्यसलाई मैले अभ्यास गर्न थालेँ।
I said, by the stripes of Jesus, I am healed.
प्रभु येशू ख्रीष्टले खानुभएको कोर्राका चोटहरूद्वारा मैले निको भएको पाएको छु भने
Christ has redeemed me from the curse of the law.
उहाँले मलाई सबै श्रापहरू र पापहरूबाट निकाल्नु भएको छ भनेर मैले जानेँ।
Every sickness and every disease is under the curse.
सबै बिरामीहरू, ती सबै श्रापहरू जुन विधि विधानमा थियो ती सबै लानुभयो।
So Christ has redeemed me from every sickness and every disease.
सबै बिरामीहरूबाट येशू ख्रीष्टले मलाई मुक्ति गरिसक्नु भएको छ भन्ने कुरा मैले जानेँ।
The same Spirit that raised Christ from the dead lives in me.
जुन आत्मा येशू ख्रीष्टलाई पुनरुत्थान बौरी उठाउनु भयो त्यही आत्मा मभित्र बस्नुहुन्छ भनेर मैले भने।
And he gives life to my body
अनि त्यही आत्माले मलाई जीवन दिन्छ भनेर मैले भन्न थालेँ।
all night long.
अनि रातभरि मैले त्यसरी भन्न थालेँ।
I would vomit,
मैले उल्टी गरेँ,
and in between times I would be saying the scriptures
अनि बिचबिचमा मैले यो बाइबलका पदहरूलाई भन्दै उल्टी गर्दै भन्दै उल्टी गर्दै गरेँ।
and saying, this sickness has no authority to reign in my body.
अनि मैले भने यो बिरामी, यो रोग मेरो शरीरमा रहने छैन, अब रहनु हुँदैन भन्यो भने।
Instead of 24 hours, the sickness was gone in 12 hours.
त्यसपछि त्यो बिरामी 24 घन्टा रहने बिरामी 12 घन्टा रहन थाल्यो, 12 घन्टासम्म टिक्न थाल्यो।
About 2 months later, 24-hour flu came again.
2 महिना जति पछि फेरि पनि त्यो 24 घन्टे महामारी आयो।
This time it left in 4 hours.
त्यो 2 महिनापछि चाहिँ त्यो 4 घन्टाभन्दा टिक्न सकेन।
A few months later, 24-hour flu came again.
फेरि 2-4 महिनापछि त्यो 24 घन्टे महामारी आयो।
This time it left in 45 minutes.
त्यसपछि चाहिँ 45 मिनट पनि टिक्न सकेन त्यो।
And it has never been back.
अब चाहिँ त्यो कहिले मेरो जीवनमा फर्केरै आएको छैन।
You have to practice.
तपाईँ मैले अभ्यास गर्नुपर्छ।
The more you practice, the better you get at it.
जति बढी हामीले अभ्यास गर्छौँ त्यति नै हामीले राम्रो उत्तर पाउँछौँ अथवा जित्न सक्छौँ।
Now, there was one situation in my body that still gave me problems.
एउटा त्यस्तो समस्या छ मेरो जीवनमा, मलाई अझ पनि कहिलेकाहीँ समस्या दिने।
From the time that I was 6 years old,
म 6 वर्षको हुँदादेखि
I would have nosebleeds,
मेरो नाकबाट रगत बग्ने गर्थ्यो।
and blood would come from my body,
मेरो नाकबाट रगतहरू शरीरमा आउँथ्यो।
and sometimes it would take 30 minutes to get it stopped.
कहिलेकाहीँ त्यो रगत नाक फुटेको रगत बन्द हुन 30 मिनट लाग्थ्यो।
As I got older, it
जब म उमेर बढ्दै गयो मेरो अझ झन् खराब हुँदै गयो।
got worse. Now, I knew that by the stripes of Jesus I was healed.
अब मलाई पहिले थाहा थियो येशू ख्रीष्टको कोर्राको चोटहरूद्वारा म निको भएँ भनेर,
But I was still having nosebleeds.
तरै पनि नाकबाट रगत बग्नु बन्द भएको थिएन।
One day I was talking to my brother on the phone.
अनि एक दिन मैले मेरो भाइसँग कुरा गर्दै थिएँ फोनमा,
I said, "Do you have nosebleeds?"
ए तपाईँलाई पनि नाकबाट रगत आउँछ?
And he said, "Yes."
अनि उहाँले भन्नु आउँछ।
I said, "Have you ever been to a doctor about it?"
अनि के कहिले गएर डक्टर जताउनु भएको छ?
He says, "Yes."
अनि उहाँले भन्नु अँ छु।
The doctor said that it is something we inherited
अनि यो चाहिँ हाम्रो पुस्तौँदेखि आएको रोग हो, यो यस्तै हुन्छ भनेर डक्टरले भन्नुभयो भने।
and that it will get worse as we get older.
अनि जति बुढो हुँदै गइन्छ झन् नराम्रो हुँदै जान्छ भनेर भन्नुभयो।
When I disconnected the call, I said, "That's not me.
अनि जब मैले फोन राखेँ मैले भने त्यो चाहिँ म होइन, अब म त्यसबाट छुटकारा पाउँछु, मलाई भयो, अब पुग्यो, म चाहिँ त्यो होइन, त्यस्तो मान्छे होइन भने।
I am done with this." But you see, as many things as I had tried,
हेर्नुहोस् त, मैले जे जे कुराहरू अभ्यास गरेको छु
as many scriptures as I had applied,
अनि जति पनि बाइबल पदहरू मैले पढेर हेरेको छु,
the nosebleeds had kept on coming.
अनि नाकबाट रगत बगि नै रहेको थियो।
So I changed my strategy.
अनि मैले मेरो आफ्नो योजना बदलेँ।
I said, "Father God, what am I missing?
अनि मैले भने परमेश्वरलाई, प्रभु मैले के बिराइराखेको छु, यो चाहिँ किन बन्द भएन भनेर।
Because I know this is not right,
अनि यो ठिक भइरहेको छैन प्रभु भनेर भने।
but I'm missing something.
होइन, मैले नै के बिराइरहेको छु जस्तो लाग्यो, अब के हो त, मैले के बिराएँ?
What is it?" And that became my prayer.
अनि मैले त्यसरी प्रार्थना गर्न थालेँ।
And one morning I was taking a shower,
अनि एक दिन बिहान म नुहाउँदै थिएँ,
And the hot water hit my body,
अनि तातो पानीले मेरो शरीरमा हान्दै थियो।
and my nose started bleeding.
त्यति नै खेर मेरो नाकबाट रगत बग्न थाल्यो।
And I said, Father, this is not right.
मैले भने, पिता यो ठिक भइरहेको छैन, के भयो यस्तो?
And there was a scripture that dropped in me.
अनि म भित्र एउटा बाइबलको पद आयो।
It was from the Old Testament.
यो चाहिँ पुरानो करारबाट बाइबलको वचन आयो।
It says, the life is in the blood.
अनि जीवधारीको प्राण चाहिँ रगतमा हुन्छ, लेवी 17:11।
All of a sudden, I had revelation.
अनि त्यति नै खेर मलाई यो प्रकाश आयो,
I said, that's right.
हो त्यो साँच्चै हो।
Jesus shed his blood on the cross.
येशू ख्रीष्टले उहाँको रगत चाहिँ कलवरी क्रुसमा बगाइसक्नु भएको छ।
He gave his life for me.
उहाँले आफ्नो जीवन मेरो लागि अर्पण गरिदिनु भयो।
So I don't have to give my life anymore.
अब मैले मेरो जीवन दिनु पर्दैन, मेरो रगत किन बग्ने?
And when I got that revelation,
अनि जब मैले त्यो प्रकाशभित्र हृदयमा पाएँ,
faith came in.
अनि ममा विश्वास आयो।
And out of that faith, I said, bleeding, you stop.
अनि त्यो विश्वासबाट अनि मैले भने, रगत त बग्न रोकिजा भने,
Blood vessels, you keep blood in its appointed course.
हे नसाहरू ठिक ठिक ठाउँमा बग्ने गर, बाहिर आउन बन्द हो भनेर भने।
And the bleeding stopped like that.
त्यसै बेला रगत बग्न बन्द भयो। हालेलुया।
I hope you are clapping for God and not for me.
मलाई आशा छ तपाईँहरू परमेश्वरलाई महिमा दिनलाई ताली बजाउँदै हुनुहुन्छ, मेरो लागि चाहिँ होइन।
Because if you are running into something that is obviously not according to God's will,
यदि हामीले केही परमेश्वरको इच्छा अनुसार साँच्चै गरेनौँ भने
and you can't seem to get the victory over it,
त्यसमा चाहिँ विजय पाउन सकिँदैन।
you can begin asking, what am I missing?
परमेश्वरलाई सोध्नुपर्छ, यो किन भइरहेको छैन, के गल्ती भइरहेको छ, कसरी गरौँ भनेर परमेश्वरमा राख्नुपर्छ।
What am I missing?
के बिगाइरहेको छ, के गल्ती भइरहेको छ भनेर त्यो चाहिँ हाम्रो प्रार्थना हुनु पर्यो।
Make that your prayer.
अघि पुरानो करारको बाइबल वचन लेवी 17:11 भनेको थिएँ मैले।
And like Hebrews 11:6 says,
अनि हिब्रू 11:6 पनि भन्छ,
he is a rewarder of those who diligently seek him.
जसले यत्नपूर्वक परमेश्वरलाई खोज्दछ उसलाई परमेश्वरले परिणाम दिनुहुन्छ,
God will give you the victory.
परमेश्वरले विजय दिनुहुन्छ।
He will give you what you need to hear.
जे कुरा सुन्नुपर्ने हो, बुझ्नुपर्ने हो, त्यो परमेश्वरले देखाउनुहुन्छ।
Even in situations where you're having a casual conversation with somebody.
कुनै पनि अवस्थामा हामीले यसै कारणवश मानिसहरूसँग गफ गर्दै गरेको बेला हुनसक्छ,
You're not even thinking about the problem.
हामीले समस्याहरूलाई सोचिरहेका पनि हुँदैनौँ।
And God can cause them to say something that will be revelation for you.
परमेश्वरले कहिलेकाहीँ बातचितमै यस्तो कुरा बताइदिनुहुन्छ, फ्याट्ट बोल्न लगाइदिनुहुन्छ, ताकि त्यो समस्याको समाधान हुनसक्छ त्यति बेला चाहिँ।
So there was a scripture that I had questions about.
त्यस्तै कारणले बाइबलको एउटा पद थियो जुनको बारेमा मलाई प्रश्न आइरहेको थियो।
And I said, in this translation, it looks like, God, you are making people sick.
अनि यो बाइबलको यो उल्था गरेको कुरामा त भने जस्तो लाग्छ परमेश्वरले बिरामी पार्नुहुन्छ कि अब मान्छेलाई जस्तो बुझ्छु त मैले भनेर सोचिरहेको थिएँ।
But I know that you don't make people sick, you've healed them.
तर मलाई लाग्छ परमेश्वर तपाईँले मान्छेलाई बिरामी पार्नुहुन्न, तपाईँले त चङ्गाइ पो पार्नुहुन्छ।
John 10:10.
अनि यूहन्ना 10:10
It's the thief that comes to kill, to steal, and to destroy.
चोर त चोर्न र मार्न मात्रै आउँदछ,
Jesus came to give us life and abundant life.
येशू ख्रीष्ट आउनुभयो हामीले प्रशस्त जीवन पाउन सकौँ ताकि प्रशस्ततामा बाँच्न सकौँ।
So this scripture does not seem to line up with your character, Father.
अनि प्रभु तपाईँले त यस्तो भन्नुभएको जस्तो गरी यो वचन र मेरो जीवन त मेल खाएको छैन जस्तो लाग्छ,
So help me understand.
मलाई सहायता गर्नुहोस्, मलाई बुझाइदिनुहोस् भनेर भने।
And periodically I would come back to that scripture and I'd say, Father, I need understanding.
अनि फेरि फर्केर यसो आएँ, पढेँ, पल्टाएँ, हेरेँ, होइन मैले बुझ्नु पर्यो भनेर हेरेँ।
You know, it wasn't a real important issue for me, but I was curious about it.
यो वास्तवमा केही नै दोसाँधको मरण बाँच्ने कुरा त थिएन, तर मलाई मनमा हृदयमा चाहिँ लागिरहेको कुरा थियो, किन यस्तो भयो।
So weeks might go by and I didn't even think about it.
एक हप्ता जति मैले बिर्सिनु पनि सक्थेँ, कहिलेकाहीँ वास्ता गर्दिनँ थिएँ,
But when I thought about it,
तर जब फेरि सम्झना आउँथ्यो
I would say, Father, give me understanding.
अनि भन्थेँ प्रभु मलाई यो कुरा बुझाइदिनुहोस् भनेर।
Well, one day I was driving
अनि एक दिन अनि म गाडी चलाउँदै थिएँ, अनि कामबाट घरमा आउँदै थिएँ,
I was coming home from work. Wasn't even thinking about it.
अनि मैले त्यो कुरा वास्ता पनि गरेको थिइनँ।
And the Holy Spirit said, remember that in the original language, there's no punctuation.
अनि पवित्र आत्माले मलाई भन्नुभयो, पुरानो करार अथवा बाइबल रियल वास्तवमा लेख्ने बेलामा चाहिँ त्यहाँ कमा फुलस्टप राख्ने यो ग्रामरहरू पङ्क्चुएसन थिएन लेख्ने बेलामा।
So here's the problem.
अनि यहाँ चाहिँ समस्या देखियो एउटा।
If you don't know where a sentence ends,
यदि तपाईँ र मलाई थाहा भएन, लेखिसकेपछि हामीले ठ्याक्क त्यहाँ पोइन्ट राखेनौँ, कहाँ अन्त्य गरेको भनेर थाहा पाएनौँ भने
then it can change the whole meaning.
अब अर्थले अनर्थ लाउँछ, सबै सर्रै पढ्दाखेरि चाहिँ अर्को कुरा बुझिन्छ।
Okay?
बुझ्नुभयो?
In Nepali, you know when a sentence ends.
थाहा छ नि नेपालीमा हामीले कहाँ गएपछि धर्को यसरी तानेर पोइन्ट हान्छौँ, फेरि प्रश्नवाचक राख्छौँ, त्यस्तो गर्छौँ नि।
And you know when a new thought starts.
अनि यो चाहिँ बन्द भयो, यहाँ अब धर्को तान्यो, अब फेरि यो चाहिँ नयाँ कुरा हो भनेर भन्छौँ नि।
But in the Greek, in the original language,
तर बाइबल पहिला लेखेको ग्रिक भाषामा चाहिँ उनीहरूले चाहिँ त्यस्तो कमा राख्ने त्यस्तो गर्दैनन् त्यो भाषामा चाहिँ।
they do not have periods. So what the translators do
तर त्यो अनुवादकले चाहिँ के गरेका रहेछन् भने
is that they will look at something through the eyes of their theological doctrine
अनि उनीहरूले आफ्नै दर्शनशास्त्र अथवा आफूले अभ्यास गरेको पढेको भाषा अनुसार त्यसलाई उल्था गरिदिएछन्।
and their understanding of God,
अनि परमेश्वरको उनीहरूको आफ्नो बुझाइले उल्था गरेछन्।
and their understanding might not be right,
हुनसक्छ उनीहरूको बुझाइ ठिक थिएन होला,
but they will change the meaning by putting the sentence ending it at the wrong place.
तर अन्त्यमा जहाँ कमा अथवा पिरियड राखिदिएपछि त्यसले फेरि अर्को अर्थ लगाउँछ, अर्कै भाषा बुझिन्छ।
So we saw that earlier today
अनि हामीले त्यो हेऱ्यौँ
in Ephesians 3:20.
एफिसी 3:20 हामीले त्यो हेऱ्यौँ।
Some translations say that God can do anything according to his power that works in us.
कतिपय उल्था गरेको ठाउँमा धेरै ट्रान्सलेसनमा चाहिँ परमेश्वरले उहाँको शक्तिद्वारा गर्न सक्नुहुन्छ भनेर लेखेको पाउँछौँ।
But the original language does not say his power.
वास्तवमा पहिला लेखेको पहिलाको भाषामा गरेर हेऱ्यो भने परमेश्वरको शक्तिले भनेर भनेको होइन,
It says the power.
त्यो शक्तिले भनेको हो।
The power that works in you.
त्यो शक्ति जुन तपाईँ भित्र काम गर्छ भनेर भनेको हो।
That changes the meaning.
त्यसले अब पुरै अर्थको उल्टो अर्थ लाग्छ।
It is no longer God's problem.
यो अब परमेश्वरको समस्या होइन, उहाँको शक्ति आएर होइन,
It is an adjustment we need to make.
अब हामीले त्यसलाई मिलाउनु पर्यो, हामी भित्र भएको शक्ति भनेर बुझ्नु पर्यो।
And a lot of doctrine wants to blame God.
अब धेरै जस्तो शास्त्रमा धर्मशास्त्र अथवा दर्शनशास्त्रले चाहिँ परमेश्वरलाई दोष लगाउने काम गर्छन्। अब
Oh, well, it must be God's will.
ओ यो परमेश्वरको इच्छा होला अनि भएन ल, परमेश्वरले गर्नु भएन, होस् होस् भन्छन्।
So people accept things that are not God's will
अनि परमेश्वरले मानिलिन्छन् कि परमेश्वरको इच्छा रहन्छ, होइन भएन भनेर उनीहरूले मानिलिन्छन्,
because their doctrine says something different.
किनभने उनीहरूको आफ्नै दर्शनशास्त्रले चाहिँ फरक कुराहरू बताइरहेको हुन्छ।
Something different than what the Bible says.
बाइबलले वास्तवमा भन्न खोजेको भन्दा फरक ढङ्गले बुझिरहेको हुन्छौँ हामीले।
So that knowledge came to me on the inside.
म भित्र अनि त्यो एक प्रकारको प्रकाश, ज्ञानको प्रकाश आयो।
There's no punctuation in the original language.
सुरुमा बाइबल लेखेको ग्रिक भाषामा चाहिँ कमा पिरियड राख्ने पङ्क्चुएसन ग्रामर चाहिँ हुँदैन थियो।
So when I got home, I opened up my research books,
अनि जब म घरमा गएँ, मैले मेरो पढ्ने लेख्ने गरेको किताबहरूलाई पल्टाएँ।
and I found that that was correct.
मैले अनुसन्धान गर्ने गरेको किताबहरू पल्टाएर हेर्दा वास्तवमा मैले पाएको ज्ञान ठिक थियो।
And if you change the place where the period is,
अनि जुन उल्था गर्ने मान्छेले राखिदिएको कमा थियो त्यसलाई हटाइदियो भने
it changes the meaning of that scripture.
अनि त्यो बाइबलको वचनले भन्न खोजेको अर्थ चाहिँ ठ्याक्कै बुझ्ने अर्थ लाग्थ्यो।
So I'm not a Greek scholar.
त्यो भन्न खोजेको म चाहिँ ग्रिक भाषाको विद्वान हो भनेर बुझाउन खोजेको होइन तपाईँहरूलाई।
This is the first time that I had ever heard this.
यो मैले पहिलाचोटि सुनेको थिएँ।
I had never heard anybody preach about it.
मैले यो बाइबल पदको बारेमा अथवा यो कुरालाई कसैले प्रचार गरेको पनि सुनेको थिइनँ।
So I'm a pretty young Christian.
म जवान भर्खर हुर्किँदै गरेको थिएँ परमेश्वरमा।
I had not even gone to Bible school yet.
म बाइबल स्कुलमा गएर अध्ययन गरेको पनि थिइनँ।
So I said, I see it, but I want to make sure.
मैले के भने मैले देखेँ, अब म बुझ्न चाहन्छु, पक्का गरी म आफूभित्र निर्धक्क भएर बुझ्न चाहन्छु भने।
I want somebody else to tell me this is right.
अनि म आफूले बुझेको गलत होला, तर कसैले मलाई भनिदियोस् न त हो यो ठिक छ भनेर भन्ने पनि मैले सोचाइराखेँ।
So I waited.
अनि त्यस कारणले मैले कुरेको थिएँ।
A few months later, I was having lunch with a chemistry professor.
केही महिनापछि म चाहिँ यो रसायन शास्त्र पढ्ने व्यक्तिहरूसँग खाना खाने समयमा दिउँसो खानामा सहभागी भएँ।
He had been a professor in a Christian university.
उहाँ चाहिँ क्रिस्चियन विश्वविद्यालयमा पढाउने प्रशिक्षक हुनुहुन्थ्यो।
Now, while we were having lunch,
जब हामीले खाना खाँदै गरेका थियौँ,
all of a sudden, he changed the subject of what we were talking about.
कुरो न कुरोमा उहाँले एउटा कुरा गर्दै कुरालाई बदल्नु भयो।
And he said, "Have you ever seen that scripture that says this?"
अनि तपाईँले बाइबलमा यो पद हेर्नुभएको छ, यो पदले चाहिँ यस्तो भन्छ नि भनेर कुरा निकाल्नु भयो।
And I said, "Yes, I have."
अनि मैले भने, अँ म हो, मलाई त्यस्तो लागिरहेको थियो भन्ने।
He says, "Let me tell you something about that."
अनि उहाँले भन्नुभयो, म तपाईँलाई केही कुरा भन्न चाहन्छु यसको बारेमा भन्नुभयो।
He says, "It didn't make sense to me.
अनि खासै उहाँले भन्न खोज्नुभएको कुराले मलाई केही अर्थ राखेको थिएन।
So I started studying it.
अनि मैले आफूले पनि पढ्न थालेँ।
And God showed me that it should have been translated this way."
अनि परमेश्वरले उहाँको प्रकाश ज्ञानद्वारा मलाई देखाइदिनु भयो, यो बाइबलको यो पद चाहिँ यसरी उल्था हुनुपर्थ्यो भनेर मैले आफू बुझेँ।
He said, "I had never heard anybody say that.
अनि त्यो रसायन शास्त्रको प्रशिक्षकले पनि भन्नुभयो, मैले पनि मान्छेहरूले यो कुरा गरेको कहिले सुनेको छैन भन्नुभयो।
So I took this to one of the other professors,
अनि मैले त्यही कुरालाई फेरि एउटा अर्को प्रशिक्षककोमा पनि लगेँ।
and this man was a Greek scholar.
अनि त्यो प्रशिक्षक, मैले लगेको प्रशिक्षक चाहिँ ग्रिक भाषाको विज्ञ हुनुहुन्थ्यो फेरि।
And he took his study books down,
अनि उहाँले पनि आफूले पढ्ने गरेका अनुसन्धानका भाषाका किताबहरू सबै निकाल्नुभयो।
and he looked at the scripture from several different angles.
अनि त्यो बाइबल पदलाई विभिन्न किताबहरू निकालेर उहाँले छलफल गर्नु लाग्नुभयो, हेर्न थाल्नुभयो।
And he said, "Yes, that probably is the right translation."
अनि त्यो विज्ञले पनि त्यो हो यो त यसरी ट्रान्सलेट, यसरी उल्था गरिनु पर्थ्यो नि, यही भएर रहेछ भनेर फेरि भन्नुभयो।
Now see, I started by asking,
हेर्नुहोस् त, मैले केवल परमेश्वरलाई के हो मैले बुझिनँ भनेर मात्र सोधेको थिएँ।
and I was patient.
अनि म धैर्य भएर बसेको थिएँ।
And when God showed me something that was just brand new to me,
त परमेश्वरले मलाई केही नयाँ कुरा त्यहाँ देखाउनु भएको थियो,
I wanted confirmation
तर मलाई अनि पक्का चाहिएको थियो, दुई चारजना मान्छे साक्षी चाहिएको थियो।
because I wasn't going to go teach this to somebody unless it was right.
मैले तबसम्म अरूलाई सिकाउन चाहँदैन थिएँ जबसम्म म आफू ठिक छु भनेर पक्का गर्दैन थिएँ।
So I asked him to confirm it.
अनि मैले परमेश्वरलाई भने म अब पक्का हुन चाहन्छु भनेर।
Now, remember, I'm talking about how God can give you information even in casual conversation.
मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा चाहिँ गफै गफमा कुरै कुरामा पनि परमेश्वरले कसरी बोलेर उत्तरहरू दिनुहुन्छ, कसरी परमेश्वर बोल्नुहुन्छ बुझाउन खोजेको कुरा हो यो।
We were not even talking about Scripture.
त्यति बेला हामी बाइबलको छलफल यस्तो सेवा सेमिनार गरेर बाइबल कुरा गरेका थिएनौँ।
And God positioned us together.
परमेश्वरले हामीलाई त्यो एउटा जमघटमा लानुभयो।
And then God moved on him to change the subject and start talking about that verse.
अनि परमेश्वरले त्यो समयलाई परिवर्तन गरेर उहाँको मुखबाट अचानक त्यो बोली निकालेर त्यो
To let me know that what the Spirit had showed me was the correct thing.
अनि मेरो आत्माले खोजेको कुरा के थियो भनेर परमेश्वरले सही कुरा दर्शाउनलाई मानिसलाई त्यसरी प्रयोग गर्नुभयो।
Hallelujah.
Hallelujah.
Where am I? Hallelujah. Quietness.
शान्त,
Sometimes you just need to sit and be quiet.
कहिलेकाहीँ आनन्द बस्ने, चुप्प लगाएर सुन्ने।
There are a lot of people that are afraid to be still.
मान्छेलाई धेरै डर लाग्छ, आनन्द चुप्प लगाएर बसेर पर्खिन सुन्नलाई डर लाग्ने मान्छे हुन्छ धेरै।
They fill all of their time with things to do.
अनि धेरै जस्तो मान्छेलाई चाहिँ यता त्यता के के होस् भइरहोस् भन्ने जस्तो लाग्छ।
They are busy, busy, busy.
अनि यता पनि काम धन्दा यो छ त्यो छ, दौडिरहने, बिजी भइरहने त्यस्तो मनपर्छ।
They're on their phones all the time.
कहिले फोन चलाइरहने, कहिले कता गइरहने, मान्छे भेट्ने, दौडिरहनु पर्ने।
They have to have music playing.
अनि कहिले काहीँ चाहिँ गीतहरू बजाउनु सुन्ने, मोबाइल चलाइरहनु पर्ने त्यस्तो पनि हुन्छ।
They have to watch their shows.
अनि के के कुराहरू हेरिरहनु पर्ने,
They can't be still.
शान्त भएर परमेश्वरलाई सुन्न सक्ने शक्ति कम हुन्छ।
They are afraid to be quiet
साँच्चै मलाई पनि डर लाग्छ कहिलेकाहीँ चाहिँ एक्लै भयो भने,
because when you're quiet, they're afraid of what might come up.
किनभने दिमागले के के कुरा ल्याउँछ भनेर मान्छेहरूले एक्लै बस्न, शान्त हुन डराउने अवस्था पनि आउँछ।
And quietness is one of those places that you can hear God the best.
तर वास्तवमा शान्त भएर परमेश्वरलाई सुन्नु चाहिँ परमेश्वर बोल्ने एउटा अर्को तरिका पनि हो।
You've got to get past all of this stuff in the head
सबै दिमागमा भएका कुराहरूलाई पन्छाएर परमेश्वरलाई सुन्यो भने
to get to what is happening on the inside of you here.
अनि भित्र के भइरहेको छ भनेर परमेश्वरलाई सुन्यो भने
Sometimes you will need to pray in tongues for a while so that you get quiet.
कहिलेकाहीँ हामीले अन्य भाषामा परमेश्वरलाई प्रार्थना गर्नुपर्ने हुन्छ अनि उहाँले आत्मा तयार गर्नुहुन्छ सुन्नलाई।
You remember that story about my...
अघि बिहान मैले तपाईँहरूलाई भनेको कुरा अझ याद छ तपाईँहरूलाई, जो बिहा गर्न चाहनुहुन्थ्यो भनेर?
And I prayed in tongues, prayed in tongues, prayed in tongues.
मैले अन्य भाषामा प्रार्थना गरेँ, अन्य भाषामा प्रार्थना गरेँ, अन्य भाषामा प्रार्थना गरेँ।
And then the Holy Spirit led me into praise.
अनि पवित्र आत्माले मलाई प्रशंसामा लानुभयो
And then the Holy Spirit brought me into quietness.
अनि पवित्र आत्माले मलाई शान्त भएर बसेर सुन्ने अवस्थामा ल्याउनु भयो।
And in that quietness, he was able to show me exactly how that was going to be resolved.
अनि शान्त भएर त्यसरी सुनेको बेलामा चाहिँ अब यो समस्या यसरी निष्कासन हुन्छ भनेर उहाँले बोल्नु भएर मैले सुन्न सकेँ।
In 1997,
1997तिरको कुरा हो।
I had a pull, a tug toward China.
मलाई चाइना जाउँ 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 भनेर चाइनातिर खिच यो
And I arranged a trip with a friend of mine to go to China.
मैले एकजना मेरो साथीसँग चाइना जाने योजना बनाएँ,
Now, my friend had been to China a few times.
किनभने मेरो साथी केही पटक चाइना जानुभएको थियो
He had been working with the underground church.
अनि त्यहाँ भूमिगत चर्चहरूसँग सहकार्य गरेर उहाँले काम गर्नुभएको थियो।
So with us going together, I was going with somebody who had some experience.
अनि कोही केही अनुभवै नभएको मान्छे एक्लै जानुभन्दा कोही केही थाहा भएको मान्छेसँग जाउँ न भन्ने त्यस्तो योजना भएको थियो।
And then he had to cancel.
अनि तर मेरो साथीले अचानक त्यसलाई परिवर्तन गर्नुभयो
And he says, you probably don't want to go.
अनि अब नजाने हो कि भन्ने जस्तो कुरा भयो।
I said, no, on the inside, I know I'm supposed to go.
अनि मलाई भित्रबाट चाहिँ होइन म जानुपर्छ, म जान्छु जस्तो लागिरहेको थियो।
And there was a city on the inside of me,
अनि म भित्र एउटा सहरको नाम थियो म जाने, Chengdu भनेर म चेन्दु जान चाहन्थेँ।
Chengdu. It is the capital of Sichuan province.
Sichuan प्रोभिन्सको राजधानीमा म जान चाहन्थेँ।
I took a train for 34 hours to get from Beijing to Chengdu.
बेजिङबाट चेन्दुसम्म जानलाई मैले 34 घन्टा रेलको यात्रा गरेको थिएँ।
And I got into a hotel.
अनि म होटलमा गएर बसेँ।
And I thought, if I start walking through this city,
अनि मैले सोचेँ म अब यो सहरमा घुम्दै घुम्दै हिँडेँ, यताउता हिँडेँ भने
12 million people in this city.
1 crore 20 lakh मान्छेहरू बस्ने ठुलो सहर हो त्यो।
If I start walking through this city,
अनि म त्यो सहरमा यसो घुम्दै यताउता हिँड्न थालेँ भने
then there will be a Christian somewhere
हुनसक्छ त्यहाँ क्रिस्चियन साथीहरू भेटिन्छ होला।
who will stop me because I'm obviously Caucasian.
अनि हुनसक्छ त्यहाँ यस्तो गोरो अग्लो मान्छे यताउता देखेर यसो बोल्छन् होला,
So I might be from a Christian nation.
यो क्रिस्चियन राज्यबाट आएको होला, मान्छेसँग बोलु बोलु भनेर रोक्छन् होला, मलाई बोल्छन् होला।
And I expected somebody to stop me to ask if I was Christian.
मैले त्यही आशा गरेँ, मान्छेहरूले आएर रोकेर हेलो हाई भन्दै तपाईँ क्रिस्चियन हो भनेर सोध्ने बोल्ने यस्तो गर्छन् होला जस्तो लाग्यो।
So I walked through the city.
अनि म त्यसरी गरेर सहरमा यताउता भौतारिन थालेँ, हिँड्न थालेँ।
Nothing.
केही पनि भएन, कसैले वास्तै गरेन,
Nobody.
कसैले वास्ता गरेन,
Nobody talked to me.
कोही बोल्दै बोलेन।
The second day, I walked and walked and walked.
दोस्रो दिन पनि हिँडेँ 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 हिँडेँ,
Nothing.
केही भएन, कसैले वास्ता गरेन।
The third day, I walked and walked and walked.
तेस्रो दिन हिँडेँ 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 हिँडेँ,
Nothing.
कसैले केही वास्तै गरेन।
The fourth day, I walked and walked and walked.
चौथो दिन हिँडेँ, यताउता भौतारे हिँडेँ।
By noon, I was tired.
दिउँसोतिर हुँदाखेरि मलाई थकाइ लाग्यो, अत्यन्त थकित भएँ।
And I came back to the hotel.
अनि म फर्केर होटलमा आएँ।
And I stood at the window in my room.
अनि म मेरो कोठाको झ्यालतिर फर्केर बसेँ।
And I could hear all Of the traffic and the people.
मैले बाहिर हेर्दाखेरि यति भिडभाड, यस्तो जन्जालको संसार यस्तो देखेँ।
China is filled with people.
China पुरै मान्छे मान्छेले भरिएको ठाउँ हो।
And I started thinking, what am I doing here?
अनि मैले सोच्न थालेँ, म के गर्दैछु यो भिडभाडमा?
I have come halfway around the world and I've not been able to do anything.
पुरा विश्वको आधा भाग काटेर म यहाँ आएको छु अनि कसै वास्ता छैन, केही छैन, म के गरिरहेको छु यहाँ भनेर मैले सोच्न थालेँ।
And as I'm thinking these things,
अनि मैले यो कुराहरू सोच्दै गर्दा
I start to realize that if I keep thinking this way, I'm going to be in trouble.
यस्तै गरी सोच्दै गयो भने मलाई अब मानसिक समस्या हुन पनि सक्छ भनेर मलाई डर लाग्न थाल्यो।
I'm taking the wrong path with my thoughts.
म गलत बाटो गइरहेको छु भनेर मैले सोच्न थालेँ। अनि
So I decided to get still and quiet.
मैले पक्का गरी निर्णय गरेँ, अब म चुपचाप लागेर बसेर परमेश्वरलाई सुन्नुपर्छ भनेर मैले सोचेँ।
I took off my pants and my shirt,
मैले मेरो कपडाहरू खोलेँ, उतारेँ
and I laid down on the bed.
अनि म बेडमा पल्टेँ।
And I just lay there quietly
अनि म त्यहाँ चुपचाप लागेर पल्टेर बसेँ
for about 2 hours.
2 घन्टा जति।
And then on the inside of me,
अनि भित्रबाट
get up, get dressed, leave the hotel.
उठ, कपडा लगाऊ, Hotel छोडेर जाऊ भन्ने आवाज आयो।
So I got up, got dressed, and I'm thinking, okay, where do I go?
अनि म उठेँ, कपडा लगाएँ अनि मैले कहाँ जाऊ भने अब कहाँ जाने त अब फेरि म?
I know where I'll go.
अनि मलाई थाहा भयो कहाँ जाने हो मान्छेहरू।
I'll go to this big hotel over there,
अनि म अब अर्को ठुलो होटल त्यतातिर जान्छु होला,
and maybe that's where Christians from the underground church are looking for people.
Maybe भूमिगत चर्चका मान्छेहरू त्यहाँ भेट हुन्छ होला, त्यहाँतिर आउँछन् होला।
So I walked out of my room.
अनि म मेरो कोठाबाट बाहिर निस्केँ।
I went downstairs to the lobby.
म अनि तल होटलको तल भागमा गएँ।
And as I'm walking to the door of the hotel,
जब म होटलको ढोका बाहिर जाने ढोकातिर गइरहेको थिएँ,
a young Chinese woman comes in the door,
एकजना जवान चाइनिज महिला आउँदै गरेको देखेँ।
and she says, "Excuse me, do you speak English?"
अनि उहाँले आएर भन्नुभयो, हेलो, के तपाईँ इङ्ग्लिस भाषा बोल्नुहुन्छ भन्नुभयो।
I said, "Yes, I'm an American." Oh, I said, "Yes, I do."
अनि मैले भने, अँ म बोल्छु भने।
She says, "Is it your native language?"
अनि उहाँले भन्नुभयो कि तपाईँको मातृभाषा हो त्यो?
I said, "Yes, I'm an American."
अनि मैले भने, हो, म अमेरिकन हो, अमेरिकाबाट आएको।
She said, "Would you help me practice my English?"
अनि उहाँले भन्नुभयो, ए तपाईँ मलाई इङ्ग्लिस बोल्न सहायता गर्न सक्नुहुन्छ इङ्ग्लिस सिक्नलाई भन्नुभयो।
And I said, "Well, I am on my way to someplace else.
अनि मैले भने, ओहो, म त कहीँ बाहिर जान लागेको, बाहिर पो निस्किँदैछु त भने।
I can maybe be back here in 2 hours,
अनि म 1-2 घन्टापछि फर्केर यहाँ आउँछु होला सायद,
and I could work with you then."
अनि त्यसपछि सल्लाह गरौँला नि त भने।
She says, "No,
अनि उहाँले भन्नु, होइन, म त्यसो गर्दिनँ।
I'm supposed to meet friends to go to a movie.
अब 2 घन्टापछि त म मेरो साथीसँग फिल्म हेर्न जानु छ,
So that will not work for me."
अब त्यो चाहिँ मलाई हुँदैन होला भन्नुभयो।
So I apologized and I went out of the door of the hotel.
अनि मैले ल जेसुकै होस् भनेर ढोका खोलेर बाहिर निस्केको थिएँ।
As I'm walking toward the street,
जब म बाहिर रोडमा निस्किन लागिरहेको थिएँ,
the Holy Spirit said this,
अनि पवित्र आत्माले मलाई यसो भन्नुभयो,
"Where are you going that's so important that you can't help her?"
कहाँ जान लागेको, त्यहाँ यति महत्त्वपूर्ण काम छ, त्यो छोडेर तिमी कहाँ जाँदैछौ भनेर मलाई आवाज आयो।
You see, I had started adding to what God had told me.
परमेश्वरले जे भन्नुभएको थियो, देखाउनु भएको थियो, त्योभन्दा अगाडि म गइसकेको थिएँ।
He didn't tell me to go to that other hotel.
अनि परमेश्वरले मलाई त्यो अगाडि होटलमा त्यहाँ जानु भन्नुभएको थिएन, त्यो मैले आफैले बनाएको थिएँ, त्यहाँतिर जान्छु होला भनेर।
I made that up. That was my plan.
त्यो चाहिँ मेरो योजना थियो।
So I said, "Forgive me, Father."
अनि मैले भने, ओहो, मलाई क्षमा गर्नुहोस् प्रभु।
And I turned around, went back into the hotel, found the young woman,
अनि म फर्केँ, फर्केर होटलमा आएँ। अनि त्यहाँ धन्न त्यहीँ बसिराख्नु भएको छ महिला।
and we went out and sat by the river on a bench.
अनि हामी बाहिर गयौँ अनि नदीको छेउमा बेन्चमा गएर बस्यौँ।
And we started talking.
अनि हामीले गफ गर्न थाल्यौँ।
And as it got dark,
अनि अलि अँध्यारो, अलि साँझ पर्ने बेला भयो,
and we started to be able to see the stars,
अनि हामीले विभिन्न ताराहरू देख्न थाल्यौँ।
I started talking about how God is the creator of the universe.
अनि मैले त्यही मौकामा उहाँलाई परमेश्वरले यो संसार कसरी सृष्टि गर्नुभएको छ तपाईँलाई थाहा छ भनेर कुरा गरेँ।
And she said, "I don't believe that there is a God."
तर उहाँले सिधै भन्नुभयो, म त परमेश्वर यस्तो केही कुरा विश्वास गर्दिनँ, परमेश्वर हुनुहुन्छ भनेर।
See, that's what communism teaches.
किनभने कम्युनिस्टहरूले त्यही कुरा उनीहरूलाई पढाएका थिए, त्यहाँ परमेश्वर छैन, परमेश्वर को हो र कहाँ हुनुहुन्छ भन्ने कुरा सिकाएका थिए।
There is no God. And I said, well, you're studying to be a dentist.
अनि ए तपाईँ दन्त चिकित्सा शास्त्र पढ्नुहुन्छ,
Think about the body.
अनि तपाईँ शरीरलाई हेर्नुहोस् त, त्यसो भए
Think how everything is in its right place.
सबै कुरा कसरी ठिक ठिक ठाउँमा बसेको होला त, अनि कसरी चलेको होला शरीर त्यसो भए?
And everything works together.
अनि सबै कुराले साथसाथै सबै एकैचोटि काम गर्छ त शरीरमा।
The heart, the liver,
जो हेर्नुहोस् त मुटुलाई, अनि के अरे कलेजोलाई, अनि मृगौलालाई, अनि जोड्नेहरूलाई, अनि दिमागलाई,
the kidneys, the joints, the brain, so many different parts.
अनि कति धेरै फरक फरक अङ्गहरू छ।
And yet this complex system is put together in such order.
अनि यो सबै त्यस्तो तरिकाले बनाएको कुराहरूले एकैचोटि शरीरलाई कसरी चलाउँछ, काम गर्छ होला त्यसो भए?
And when she saw things that way, she began to say, well, yes, I can see that there is a God,
अनि त्यसपछि उहाँले अलि झल्यास हुनुभयो, ओहो हो कि परमेश्वर हुनुहुन्छ कि साँच्चै उहाँले बनाउनु भएको होला त्यसो भए।
a creator. So then I started talking about God the Father and Jesus the Son,
त्यसपछि मैले त्यही अवसरमा उहाँलाई परमेश्वर पिता अनि येशू ख्रीष्ट उहाँको परमेश्वर पुत्र भनेर यसरी कुराहरू गर्न थालेँ।
and how man is separated from God,
अनि जब मानिसहरू चाहिँ परमेश्वरबाट छुट्टिएका थिए भनेर कुरा गरेँ,
and Jesus died to bring us back into relationship.
अनि येशू ख्रीष्टले आफ्नो प्राण कलवरी क्रुसमा अर्पण गर्नुभयो ताकि परमेश्वर मानिसहरूलाई मिलाप होस् भनेर ल्याउनु भयो भनेर मैले कुरा गरेँ।
And she prayed to receive Jesus that night.
त्यसै दिन उहाँले येशू ख्रीष्टलाई प्राप्त गर्नलाई प्रार्थना गर्नुभयो र मुक्ति पाउनुभयो।
Now, 4 days I had done things in my own strength.
4 दिनसम्म मैले आफ्नै योजनामा आफै भौतारेर दौडेको थिएँ।
2 hours of being quiet.
2 घन्टा मात्र म शान्तसँग बसेको कारणले
God was able to set in motion this event to bring the two of us together.
परमेश्वरले त्यस्तो अवस्था जुटाइदिनु भयो जहाँ एउटा सुसमाचार सुनाउने दुईजनालाई एक ठाउँ भेट गराइदिनु भयो।
He moved to influence her to come to this hotel to find somebody to practice English.
परमेश्वरले एकजना महिलालाई त्यहाँ इङ्ग्लिस सिक्नको लागि भनेर कहीँबाट आउने जुगाड गर्नुभयो।
As she is getting close to the hotel, he speaks to me.
अनि जब उहाँ नजिक होटलको छेउमा आउँदै गर्दै हुनुहुन्थ्यो, उहाँले मसँग बोल्नुभयो, कुरा गर्नुभयो।
Get up, get dressed, leave the hotel.
पवित्र आत्माले यही भन्नुभयो, उठ, कपडा लगाऊ र बाहिर जाऊ भन्नुभयो।
So that the timing was just right that I was coming up to leave the hotel when she's coming in.
सही उठाउनु भएको थियो। म होटलबाट बाहिर निस्किने बेला र उहाँ भित्र आउने बेला एउटै समय पार्नुभएको थियो।
And her heart was already prepared to receive this message of Jesus.
अनि येशू ख्रीष्टको यो सुसमाचार प्राप्त गर्नलाई उहाँको हृदय पहिलेदेखि परमेश्वरले तयार गर्नुभएको थियो। हालेलुया।
So, the next day,
अनि अर्को दिन
we arranged to meet together.
अनि हामीले फेरि पनि सँगै भेट्ने योजना बनायौँ।
And she says, I want to find a Bible.
अनि उहाँले भन्नुभयो, म अब बाइबल लिन चाहन्छु।
Bibles are very hard to find in China.
चाइनामा बाइबल पाउनु चाहिँ चाहन्छु कुरा थिएन।
She said, I know a bookstore that I think would have a Bible.
मलाई किताब पसल एउटा थाहा छ, त्यहाँ बाइबल हुनसक्छ भन्नुभयो।
So we went to that store.
अनि हामी त्यो पसलमा गयौँ, Bible थिएन।
No Bible. She said, I think I know another place.
अनि उहाँले भन्नुभयो, अर्को एउटा ठाउँ छ, त्यहाँ पाउन सकिन्छ होला।
We went there, no Bible.
त्यहाँ गयौँ, त्यहाँ पनि बाइबल थिएन।
She said, there is a place where there are many bookstores.
अनि त्यहाँ अर्को पसल पनि छ, त्यहाँ धेरै किताबहरू पाइन्छ भन्नुभयो।
You know how it is, they have all of these tents, and each tent has its own bookstore.
त्यहाँ यस्तो ठाउँ छ जहाँ चाहिँ धेरै किताब पसलहरू छन्, झुप्रा झुप्रा गरेर पसलहरू राखेका छन्, किताबहरू धेरै पाइन्छ।
So we went into one,
अनि हामी एउटा पसलभित्र छिर्यौँ,
and we're looking through all the books.
अनि हामीले सबै किताबहरू हेर्न थाल्यौँ, Bible चाहिँ पाइएन।
No Bible. We go to the next one.
अनि हामी फेरि अर्को पसलमा गयौँ, अनि सबै किताबहरू पल्टायौँ, हेऱ्यौँ, Bible पाइएन।
We're looking through all the books. No Bible. We go to the next one.
अनि फेरि हामी अर्को पसलमा पस्यौँ, Bible भेटिएन।
No Bible. We walk out of that store, and we start to walk to another tent.
अनि हामी जब अब त्यो पसलबाट बाहिर निस्केर अर्को पसलमा छिर्न लागेका थियौँ,
And there's a tug on the inside of me.
अनि मलाई भित्रबाट एउटा खिचाइ आयो।
My attention is drawn to another tent over here.
अनि मेरो खिचाइ चाहिँ ध्यान चाहिँ एउटा अर्को पसलतिर गयो।
And I knew that there was a Bible in there.
अनि मलाई भित्रबाट ठ्याक्क थाहा भयो कि बाइबल यहाँ छ भनेर मैले बुझेँ।
I said, come over here to this tent.
अनि मैले भने, आउनुहोस् त यता, यो पसलमा यहाँ छ बाइबल।
She said, why?
अनि किन आउने भन्नुभयो,
I said, there's a Bible in that store.
Bible चाहिँ यहाँ छ, त्यो आउने।
She said, "How do you know?"
अनि उहाँले भन्नुभयो, कसरी थाहा भयो तपाईँलाई त्यहाँ बाइबल पाइन्छ भनेर?
I said, "The Holy Spirit told me."
किनभने मैले भने पवित्र आत्माले मलाई भन्नुभयो त्यहाँ बाइबल छ भनेर।
We walked into that tent.
अनि हामी त्यो पसलमा गयौँ।
I turned to the right, and there, right in front of me, was a Bible on the shelf.
अनि म दायाँतिर घुमेँ। अनि मेरो ठिक सामने अगाडि त्यहाँ चाहिँ बाइबल थियो त्यो पसलमा।
And we were able to buy that Bible, and I was able to spend time with her on how to study that Bible.
अनि त्यो बाइबल हामीले त्यहाँबाट किन्यौँ। अनि म यो सक्षम भएँ कि बाइबल किनेर कसरी यसलाई पढ्ने, कसरी अध्ययन गर्ने भन्ने उहाँसँग समय बिताउन पाएँ।
And the Bible was written in both Chinese and English.
अर्को राम्रो कुरा चाहिँ त्यो दुइटै भाषामा, चाइनिज र इङ्ग्लिस दुइटैमा बाइबल लेखेको थियो।
So she could read and practice English,
अनि उहाँले त्यो पढ्दै इङ्ग्लिस भाषा पनि सिक्दै गर्न सक्नुहुन्थ्यो।
but when she got tired of that, she could read the Chinese.
अनि जब इङ्ग्लिस पढ्न अल्छी लाग्यो भने फेरि चाइनिजमा पनि पढ्न सक्नुहुन्थ्यो उहाँले।
God will do amazing things to reach a person who is ready to receive Jesus.
परमेश्वरले अचम्मको काम गरेर जसको हृदय तयार छ त्यहाँसम्म परमेश्वरले पठाउन सक्नुहुन्छ येशू ख्रीष्टलाई प्राप्त गर्न चाहने मान्छेहरूलाई।
He sent me halfway around the world
परमेश्वरले मलाई पुरा विश्वको आधा भाग कटाएर त्यहाँ पठाउनु भयो।
and then set it up so that the two of us would meet
अनि परमेश्वरले त्यो एउटा व्यवस्था गर्नुभयो जहाँ हामीलाई भेट हुनुभयो।
and she could receive Jesus.
अनि हामीले भेट भएपछि उहाँले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गर्नु पाउनुभयो।
All who are led by the Spirit of God are the sons of God.
जो जति सबै आत्माद्वारा डोर्याइएका छन् ती परमेश्वरका छोराछोरीहरू हुन्।
How did Jesus do ministry?
येशू ख्रीष्टले कसरी आफ्नो सेवकाई गर्नुभयो त?
He was led by the Spirit.
उहाँ आत्माद्वारा डोर्याइएको हुनुहुन्थ्यो।
How are you going to be effective in ministry?
त्यसो भए तपाईँ र म हाम्रो सेवकाईमा कसरी प्रभावकारी हुने त?
How will your people be effective in their businesses?
तपाईँ र मेरो मान्छेहरू आफ्नो व्यापार व्यवसायमा कसरी प्रभावकारी हुन सक्छन् त?
God says, I am the God who teaches you how to profit.
अनि परमेश्वरले भन्नुहुन्छ, म त्यस्तो परमेश्वर हुँ, तिमीहरूको सफलताको लागि म सिकाउने छु तिमीहरूलाई।
He wants to teach your people how to profit
तपाईँ र मेरो मानिसहरूलाई पनि परमेश्वरले सिकाउन चाहनुहुन्छ कसरी आशिषित हुने भनेर,
so they can walk in the blessings of God
अनि ताकि तिनीहरू परमेश्वरको आशिषमा बढ्न सकुन्
and fund the spreading of the gospel.
अनि विभिन्न ठाउँमा सुसमाचारहरू प्रचार गर्नलाई उनीहरूले आफूले पनि प्रयत्नहरू गर्न सकुन्,
Because it takes money to spread the gospel.
उनीहरूले योगदान गर्न सकुन्, किनभने सुसमाचार प्रचार गर्नलाई त्यहाँ खर्च प्रचार व्यवस्थापनको पनि आवश्यक पर्छ।
It takes money to print Bibles.
अनि बाइबल किताब छाप्नलाई पैसा चाहिन्छ,
It takes money to print brochures.
अनि ब्रोसरहरू सुसमाचारको पत्रिकाहरू बनाउनलाई पैसा चाहिन्छ,
It takes money to build church buildings.
Church भवनहरू बनाउनलाई पैसा चाहिन्छ,
It takes money to get land.
अनि जमिन किन्न चर्च बनाउनलाई पैसा चाहिन्छ।
God wants to teach your people how to profit.
कसरी व्यवसायमा सफलता हुने भनेर परमेश्वरले हाम्रो मान्छेहरूलाई सिकाउन चाहनुहुन्छ।
If you learn how to be led by the Spirit, if you teach your people how to be led by the Spirit,
यदि हामीले आत्मामा कसरी हिँड्ने भनेर जान्यौँ भने, यदि हामीले हाम्रो मान्छेहरूलाई कसरी आत्मामा चल्ने भनेर सिकायौँ भने हामी पनि आशिषित हुनेछौँ,
you will prosper, your ministry will prosper, their businesses will prosper,
हाम्रो सेवकाई पनि आशिषित हुनेछ, अनि उहाँहरूको व्यवसाय पनि आशिषित हुनेछ।
and you will be able to reach the area God has given to you.
अनि हामी परमेश्वरले दिनुभएको सबै एरियाहरूलाई प्राप्त गर्नलाई, जित्नलाई सहज बनाउन सक्छौँ।
All who are led by the Spirit
जो जति सबै परमेश्वरको आत्माद्वारा डोर्याएका छन् तिनीहरू परमेश्वरका छोराहरू हुन्।
are the sons of God. Practice.
तर अभ्यास गर्नु पर्यो।
Tomorrow morning,
भोलि बिहान
I will do a short teaching.
म छोटो मात्रै वचनहरू यहाँ प्रचार गर्नेछु
We'll teach a little bit about the gifts of the Holy Spirit.
अनि पवित्र आत्माका दान वरदानको बारेमा छोटो सिकाइ हुनेछ भोलि।
And then I will minister to everybody that is here tomorrow.
तपाईँहरू जो जति हुनुहुन्छ प्रत्येक एक एकलाई तपाईँहरू प्रतिमा म सेवकाई गर्नेछु।
I will do it one person at a time.
म एक एकजनालाई सेवकाई गर्नेछु।
And what you will do, this is a workshop.
यो चाहिँ के हो भने एउटा हामीले यहाँ गर्ने एउटा कार्ययोजना हो।
It is an opportunity to learn.
यो सिक्ने र सिकाउने ठाउँ हो। यो
Because you will see me minister to people,
तपाईँहरूले त्यहाँ बसेर हेर्नुहुनेछ कि कसरी सेवकाई गर्नुपर्ने रहेछ भनेर।
and I will explain Why I'm doing certain things and why I'm not doing certain things.
अनि म तपाईँहरूलाई यो पनि बताउने छु कि मैले यसो चाहिँ किन गरेँ, यसो किन गरिनँ भनेर पनि त्यो कुराहरू बताउने छु।
And you will see how I follow the Holy Spirit.
अनि तपाईँहरूले मलाई हेरेर देख्नुहुनेछ कि पवित्र आत्मालाई कसरी पछ्याउने रहेछ भनेर बुझ्नुहुनेछ।
And the people that have been in these conferences,
अनि जति पनि तपाईँहरू यो कन्फरेन्समा आउनुभएको छ,
between what I share on day one
अनि जति पनि मैले पहिलो दिन तपाईँहरूलाई बाँडेको छु, कुराहरू भनेको छु,
and what they witness on day two,
दोस्रो दिनमा चाहिँ उनीहरूले त्यो साक्षीको रूपमा, प्रमाणको रूपमा त्यो देख्नेछन्।
have been able to take this message and apply it in their lives.
अनि त्यो लगेर उनीहरूले आफ्नो जीवनमा लागू गरेर त्यसबाट उत्तरहरू पाएर त्यसलाई प्रयोग गर्न सक्नेछन्।
And we have many testimonies like the ones that you heard this morning,
अनि तपाईँहरूले आज बिहान उहाँहरूबाट सुनेको जस्तै तपाईँहरूको जीवनबाट पनि फेरि त्यस्तै गवाही आउनेछ।
that these things work in Nepal
किन यो कुराहरूले नेपालमा पनि काम गर्छ भनेर तपाईँहरूले प्रमाण दिनुहुनेछ।
because it is the same God, the same Spirit, the same Lord Jesus Christ.
किनभने त्यो त्यही परमेश्वर, त्यही आत्मा, त्यही येशू ख्रीष्ट सबै ठाउँमा एउटै आत्माले काम गर्नुहुन्छ।
Hallelujah.
Hallelujah.
So you have any instruction for them?
Okay, अहिले ग्रुप फोटो लिनेछौँ। अनि भोलि चाहिँ सूचना, ओके, सूचना भन्दै गर्दा चाहिँ तपाईँहरू कतिपय यहाँ बस्नुहुन्न, नजिकै घर छ, जानुहुन्छ भने भोलि बिहान सक्दो छिटो आउनलाई घरमा जाने बित्तिकै के के तयार गर्नु छ, बिहान छिटो 7 बजेभित्र हामी यसरी हलभित्र जम्मा भइसक्नेछौँ। त्यसो किन भनेको भन्दा भोलि सेवकाई गर्दै गर्दा एकजनालाई यहाँ बोलाएर प्रार्थना गर्दै गर्दा सबैले हेरेर उहाँलाई फरक, उहाँलाई फरक, उहाँलाई फरक भएपछि त्यो सबै तरिका तपाईँहरू बसेर सिक्नुहोस् भनेर यो त्यस्तो खालको सेवा होइन कि यहाँ प्रार्थना गरिदियो अनि ओके जानुहोस् भन्ने त्यस्तो खालको सेवा होइन। यो चाहिँ सबैले एकअर्काको सेवकाई सिक्न सक्नुहोस् भनेर हामी सबै यहाँ समावेश हुनुहोस् भन्ने चाहन्छौँ। तर समस्या के पनि छ भने तपाईँहरू धेरै टाढाबाट आउनुभएको छ, कतिपय भोलि समयमा निस्किनुपर्ने हुन्छ, कतिपय भोलि यातायातको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। त्यस कारण हामीले छिटो सकियोस् भनेर बिहान सबेरै 7 बजे यहाँ सुरु गर्नेछौँ। 6 बजे 6:30 बजे चिया खाइसक्नु, यहाँ बस्ने जति सबै रेडी भइसक्नुहुन्छ। घरबाट 6 बजे निस्केर 7 बजे यहाँ आइसक्नुहुनेछ नजिक बस्नेहरू, अरू बाँकी यहाँ बस्नेहरू यहीँ हुनुहुनेछ। कतिजना यहाँ बस्नुहुन्छ त्यहाँ अगाडि नाम ठेगाना टिपाएर त गरेर बस्नुहोला। अब बाँकी